सहकारी क्षेत्र सामाजिक अर्थव्यवस्थाको महत्त्वपूर्ण अङ्ग हो। सहकारी क्षेत्रले वित्तीय साक्षरता, वित्तीय पहुँच एवं वित्तीय समावेशीकरण, महिला सशक्तिकरण, सामाजिक पुँजी निर्माणमा ठूलो भूमिका खेलेको हुन्छ। सहकारी संस्थाहरूले आर्थिक, सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान गरेका छन्। बचत तथा ऋण सहकारी संस्थाहरूमध्ये आफ्नो छुट्टै पहिचान कायम गरेको एउटा सहकारी संस्था हो काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 10 शिवचाटारमा अवस्थित शिवचाटार बचत तथा ऋण सहकारी संस्था लिमिटेड। विभिन्न पेसा व्यवसायमा लामो अनुभव हासिल गरेका प्रबुद्ध व्यक्तिहरूको पहलमा विक्रम सम्वत 2063 साल भाद्र 20 गते डिभिजन सहकारी कार्यालय काठमाडौँमा विधिवत रूपमा दर्ता भएको यस सहकारी संस्थाले विक्रम सम्वत 2063 असोज 7 गते घटस्थापनाको पावन अवसरदेखि कारोबार सञ्चालन गर्दै आइरहेको छ। आफ्नो कारोबारलाई फराकिलो बनाउँदै आफ्नो कार्यक्षेत्रलाई विस्तार गरी कारोबारको पहुँच बढाउन सफल भएको छ। यस सहकारी संस्थाले काठमाडौँ महानगरपालिका सहित नागार्जुन र चन्द्रागिरी नगरपालिकाको अधिकांश भागलाई आफ्नो कार्यक्षेत्रमा समेटेको छ। सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुरूप छरिएर रहेको श्रम पुँजी, सिप तथा प्रविधिलाई एकीकृत गर्दै आफ्ना सदस्यहरूको आर्थिक, स्वास्थ्य, शिक्षा, खेलकुद, सामाजिक तथा सांस्कृतिक उन्नतिका लागि यस सहकारी संस्था लागि परेको छ।
17औं वसन्त पार गर्दाखेरिको अवस्थामा हामीले हाम्रो सहकारीलाई दिगो सहकारीको रूपमा स्थापित गरिसकेका छौँ। के माने यस मानेमा कि हामीले 1 बिघा यसको आफ्नै जमिन छ अनि एउटा नयाँ भवनसहित हामी स्थापित भइसकेका छौँ र हाम्रो यस अवधिमा सदस्य सङ्ख्या लगभग 5500 माथि छ हाम्रो सदस्य सङ्ख्या र हाम्रो टोटल सम्पत्तिको वृद्धि हरेक वर्ष वृद्धि हुँदै गइरहेछ। र अहिले हामी गत आषाढको वासलात अनुरूप लेखा परीक्षणको रिपोर्टमा 85 करोड लगभगको हाम्रो सम्पत्ति छ। हाम्रो सेभिङ 62 करोडभन्दा माथि छ, लगानी 64 करोडभन्दा माथि छ र भर्सक हामीले ऋण लगानी गर्दाखेरि सकेसम्म लगभग लगभग 98% अहिले हाम्रो एभरेजमा जुन आउँछ, ब्यालेन्स सिटले सो गर्छ, 98%भन्दा मोर देन 98% हाम्रो एकदम सुरक्षित लगानी छ। अनि यो बिचमा जुन भूकम्प, कोभिड, आर्थिक मन्दी र सहकारीहरूप्रति जुन सर्वसाधारणमा एउटा के भन्ने त्यसलाई अविश्वास बढेको अवस्था, अविश्वास पनि बढ्यो र त्यसलाई अर्को मानेमा भन्दाखेरि त्यसलाई अलि अतिरञ्जित पनि गरियो, भएकोभन्दा बढी प्रचारबाजी गरियो। त्यो अवस्थामा हामीलाई केही असर पर्छ कि भन्ने सोच राखेर सञ्चालक समिति र हाम्रो व्यवस्थापनले संयुक्त रूपमा एउटा कार्ययोजना बनाएर त्यो कार्ययोजना अन्तर्गत हामी चल्यौँ र हामीले लगानीलाई पनि टाइट गऱ्यौँ, लगानी रोक्यौँ। किनभने अब हुनसक्छ बचतकर्ताहरूको भिड लाग्यो भनेदेखि त दिनु पर्यो नि। एक दिन मात्रै पनि कुनै बचतकर्ता महानुभावले आफ्नो पैसा पाउनु भएन भने त्यसको त हल्ला भइहाल्छ अनि त्यो लाइन लाग्छ। त्यसलाई मध्यनजर राखेर हामीले त्यसलाई रोक्यौँ र त्यस्तो कुनै अप्ठ्यारो हामीलाई परेन। र के हो भने यही बिचमा पनि हाम्रो अघिल्लो सालको बचत लगभग 58 करोड र लगानी पनि हाराहारी त्यही थियो। अब एकै सालको बिचमा हामीले रोक्दा रोक्दै पनि बचत बढिरहेछ, लगानीमा पनि त्यसै त्यसै नै बढिरहेछ। अर्को भनेको कुरो के हो भने हामीले सहकारीले पैसा मात्र कमाउने उद्देश्य हामी सीमित रहेनौँ। हामी स्थापना कालदेखि नै सामाजिक दायित्व अन्तर्गतका कामहरू गर्दै आएका छौँ।
सहकारीको मूल्य मान्यतालाई अङ्गीकार गर्दै आधुनिक, गुणस्तरीय, प्रविधियुक्त वित्तीय सेवा प्रदान गर्न सफल भएको छ। बचतकर्ताको बचत रकम सुरक्षित गर्दै सबै सेयर सदस्यहरूको मन जित्न यो सहकारी संस्था सफल भएको छ। सेयर सदस्यहरूको आर्थिक तथा सामाजिक उत्थानका लागि सहज सरल रूपमा कर्जा प्रवाह गर्दै आएको छ। समुदायको विश्वास आर्जन गरेको यस सहकारी संस्थाले आफ्नो सुविधा सम्पन्न भवनबाट सेवा प्रदान गर्दै आएको छ। आफ्ना सेयर सदस्यहरूको सेयर तथा निक्षेपलाई सुरक्षित गर्ने कुरालाई पहिलो प्राथमिकतामा राख्दै आएको स्युचाटार बचत तथा ऋण सहकारी संस्थाले सुरक्षित र गुणस्तरीय कर्जा लगानी, विश्वसनीय, पारदर्शी र प्रभावकारी सेवा प्रदान गर्दै सेवाग्राहीहरूको अधिकतम हित प्रवर्धन गर्ने नीति अवलम्बन गर्दै आएको छ। यस सहकारी संस्थाले समग्र वित्तीय कारोबारमा उत्साहप्रद प्रगति हासिल गर्न सफल भएको छ। हाल यस सहकारी संस्थामा 5500 सेयर सदस्यहरू रहेका छन्। कुल सम्पत्ति 85 करोड भन्दा बढी, बचत रकम 62 करोड र 64 करोड लगानी रहेको छ।
हाम्रो लगानी लगभग लगभग 98.5% सुरक्षित छ, सुरक्षित लगानी छ, उचित कोल्याटरल छ, यथेष्ट कोल्याटरल छ र ऋणीहरूको ऋण तिर्न सक्ने क्यापासिटीलाई हेरेर हामीले लगानी गरेका छौँ। हामी लगभग लगभग सुरक्षित छौँ। र अब इनकेस काहीँ कतै तपाईँको ऋण असुली हुन सकेन, हामीलाई अप्ठ्यारो पर्दै गयो भने पनि हामीले त्यसलाई पूर्तिको लागि हाम्रा कोषहरू हामीले स्ट्रङ बनाइराखेका छौँ। गत आषाढको वासलात अनुसार हामीसँग सबै प्रकारको कोष लगभग लगभग 14 करोडको कोष हामीले खडा गरिसकेका छौँ, जुन त्यो एउटा सहकारीको लागि एउटा त्यो स्ट्रेन्थ हो। त्यसै गरी मैले अघि पनि बिन्ती भने यहाँलाई कि हाम्रो सहकारीको गुडविल अर्न गर्नलाई हाम्रो आफ्नै संस्था छ, आफ्नै जग्गामा हामीले भवन बनाएको छौँ। त्यसले गर्दाखेरि के भयो भने आम सर्वसाधारण लगायत हाम्रा सेयर सदस्यहरू हामीलाई हाम्रो संस्थाप्रति अझ बढी विश्वास बढ्दै गएको छ। र मैले के अघि भन्न खोजिरहेको थिएँ भने हामीले स्थापना कालदेखि नै सामाजिक दायित्वलाई पनि मध्यनजर राखेर सामाजिक काम गर्दै आएका छौँ। जस्तो कि हामी हरेक आर्थिक साल सरी वार्षिक साधारण सभामा, वार्षिक उत्सवमा विविध कार्यक्रमहरू गर्छौँ, जुन यहाँहरूले पनि अस्ति हेरिसक्नु भएको छ। हामी त्यसमा खेलकुद राख्छौँ, स्वास्थ्य शिविर राख्छौँ, त्यसै गरी हामी दौड कार्यक्रम छ। अनि सर हाम्रो कतिजना हो, 10वटा स्कुललाई हो, 10वटा स्कुलका एउटा जेन्ट्स एउटा लेडिज टक्कै 5000 हो नि सर, कि 3000 हो? 4000। हरेक सरकारी स्कुल हाम्रो कार्यक्षेत्रभित्रका सामुदायिक स्कुलका जेहेन्दार र गरिब विद्यार्थीहरूलाई हामी 4-4 हजार रुपियाँ एउटा स्कुललाई एउटा छात्रा उनीहरूले रिकमेन्ड गरेको विद्यार्थीलाई हामी स्टाइपेन्ड दिइरहेको छौँ।
वित्तीय सेवाहरूलाई फरक पहिचानका साथ सशक्त बनाउँदै यस स्युचाटार सहकारी संस्थाले प्रगति र कारोबारमा उल्लेख्य वृद्धि गरी सेयर पुँजी निक्षेप सङ्कलन र कर्जा लगानी तथा असुलीमा उत्साहप्रद प्रगति हासिल गर्न सफल भएको छ। सक्षम, सुदृढ, विश्वसनीय र दिगो सहकारी सेवा उपलब्ध गराउँदै आएको छ यस शिवचाटार बचत तथा ऋण सहकारी संस्थाले। शिवचाटार बचत तथा ऋण सहकारी संस्थाले सदस्यहरूको साथ, सहयोग, माया र विश्वासले आफ्नो 18 वर्षको यात्रासम्म आइपुग्दा सफल सहकारी संस्थाको रूपमा परिचय बनाएको छ।
यो सहकारी संस्था एउटा इतिहास बोकेको, यो क्षेत्रमा शिवचाटार र यसको आसपासको क्षेत्रमा एउटा छुट्टै इतिहास, छुट्टै मर्यादा, छुट्टै विश्वास आर्जन गरेर इस्टाब्लिस भएको सहकारी संस्था हो। खास गरी अहिले वर्तमान परिप्रेक्ष्यमा सहकारी क्षेत्रमा केही सहकारीमा देखिएका विभिन्न खाले समस्याहरू जुन राजनीतिक हिसाबले पनि उचालिएका छन्, कतिपय कुराहरू कतिपय यथार्थमा सहकारी संस्थाहरूमा अब समस्याहरू देखिएका छन्, चाहे त्यो सञ्चालकका बदमासीले होस्, चाहे अरू नै तरिकाबाट। र त्यसका बावजुद पनि हामीलाई पनि चुनौती के थियो भने यो असरले हामीलाई पनि असर गर्छ नै भन्ने हामीलाई पनि लागेको थियो। त त्यसमा हामी पूर्ण रूपमा सजग पनि थियौँ, किनभने यहाँ न कसैको बदमासी छ, न कसैको कुनै अवसर लिने किसिमका कुनै त्यस्ता सञ्चालकहरू पनि नभएको कारणले हामी अत्यन्त सचेत हुँदै हाम्रा कार्यक्रमहरू, गतिविधिहरू सञ्चालन गर्दै थियौँ। र एउटा विश्वास आर्जन र यो किसिमले सामुदायिक हिसाबले सञ्चालित यो संस्था भएको हुनाले हरेक क्रियाकलापहरू सदस्य केन्द्रीयताको आधारमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने हुनाले सोही रूपमा हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आयौँ। र यो सहकारी संस्थालाई हाम्रा सेयर सदस्यहरू अथवा सम्पूर्ण सदस्यहरूले कुनै पनि कमर्सियल ब्याङ्कभन्दा कमजोर रूपमा यसलाई हेर्दा पनि हेर्नुहुन्न, उहाँलाई त्यति धेरै विश्वास छ। त्यही विश्वासको आधारमा नै चाहे विभिन्न खाले समस्याहरू, चाहे कोभिड आओस्, चाहे बाढी पहिरो आओस्, चाहे सहकारीका यो हल्लाका पछाडि चाहिँ हामीले त्यति आत्तिनु परेको छैन। हामी पनि सचेत छौँ र उहाँहरूलाई पनि एउटा विश्वासको कारणले हाम्रा कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गर्दै आएका छौँ। हामीले बचत तथा ऋणका कार्यक्रमहरू बाहेक अरू गर्छु भनेर पनि सामान्यतः विधानले, सहकारी ऐनले त्योभन्दा बाहेकका कार्यक्रमहरू सञ्चालन गर्न दिँदैन। यसको अलावा पनि कुनै पनि संस्थाले आफ्नो आर्थिक गतिविधिहरू, यो बचत तथा ऋणको गतिविधि सञ्चालन गरिरहँदा त्यसको अतिरिक्त यसका पनि सामाजिक दायित्वहरू हुन्छन्। हामीले क्रमशः बचतका कार्यक्रमहरूलाई 18-19 वटा प्रडक्टमा आधारित रहेर हामी विभिन्न किसिमका निक्षेप योजनाहरू कार्यान्वयन गर्दै आएका छौँ। र यहाँको विशेषता भनेको, यो संस्थाको विशेषता भनेको मुद्दती खाता, सहकारीले मुद्दती खाता त सञ्चालन गर्न पाउँदैन, तर आवधिक बचत खाता जुन समय अवधि तोकेर लिइने आवधिक बचत खाताहरूको मात्रा धेरै छ। विभिन्न किसिमका बचतका योजनाहरू, चाहे त्यो दैनिक बचत, आवधिक बचत, एउटा ज्येष्ठ नागरिकलाई सम्मान गर्ने किसिमका ज्येष्ठ नागरिक बचत, नारीहरूलाई सम्मानित गर्ने किसिमका नारी बचतहरू, बालबच्चालाई सम्मानित गर्ने किसिमका बाल बचतहरू, नववधु भर्खरै विवाहित बच्चा बेहुलीहरूको लागि नववधु बचत, भर्खर जन्मेका बच्चाहरूको लागि बचत गरिदिने हिसाबले शिशु बचतदेखि लिएर विभिन्न खाले स्पेसल बचत, सुपर बचत, विभिन्न किसिमका बचतहरूलाई एकीकृत गरेर हामीले बचतका कार्यक्रम गरेका छौँ भने कर्जातर्फ पनि त्यस्तै गरेर उद्योगको लागि हुन्छ अथवा कृषिको लागि हुन्छ, उत्पादनमूलक कार्यक्रम अन्तर्गत पनि धेरै खाले कर्जाहरूको व्यवस्था हामी गरेका छौँ। चाहे त्यो शैक्षिक कर्जा होस्, चाहे वैदेशिक रोजगारका कर्जा होस्, चाहे त्यो पर्यटन क्षेत्रमा जाने कर्जाहरू होस्, चाहे एउटा काम चलाउने घरायसी कर्जाको कुरा होस् अथवा व्यक्तिगत कर्जाको रूपमा विभिन्न खाले विषय हेरेर, उद्देश्य हेरेर त्यस किसिमका कर्जाका व्यवस्थाहरू हामीले गरेका छौँ। यो भयो बचत तथा कर्जाको खास यसले गर्नुपर्ने वैधानिक कार्यहरूको। यस सँगसँगै यस्ता किसिमको संस्थाहरूले सामाजिक उत्तरदायित्व पनि रहन्छ। र सहकारीको अर्को उद्देश्य भनेको संस्थाका सदस्यहरूलाई चाहिँ सुसूचित गर्नु, उनीहरूलाई शिक्षा दिनु, वित्तीय साक्षरता र सहकारी शिक्षा प्रदान गर्नु चाहिँ यसको अर्को ठुलो उद्देश्य र कर्तव्य पनि हो। र यस अन्तर्गत गत वर्ष पनि हामीले 15वटा सदस्य शिक्षा तथा वित्तीय साक्षरता कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। यो बाहेक पनि यो हाम्रो महिला सशक्तिकरण उपसमितिले पनि आफ्नो तरिकाले चाहिँ कार्यक्रम सिफारिस गर्छ, चाहे त्यो उद्यमशीलताको एउटा काम व्यावसायिक तालिमको लागि होस् अथवा उसको महिलाहरूको नेतृत्व विकासको लागि होस्, चाहे त्यो तालिमका कुराहरू होस्, व्यावसायिक तालिम तथा अथवा क्षमता वृद्धिका कार्यक्रमहरू पनि महिला सशक्तिकरण उपसमिति मार्फत पनि सञ्चालन गरेका छौँ। जस्तो गत साल हामीले तीजको मौका पारेर एउटा तीजलाई मनाउने र सँगसँगै सदस्य शिक्षाका कार्यक्रमहरू जोड्यौँ। त्यसै गरेर हामीले नेतृत्व विकास तथा उद्घोषण तालिम पनि कहिलेकाहीँ सञ्चालन गरेका छौँ, कहिले व्यावसायिक अचार बनाउने तालिमहरू सञ्चालन गरेका छौँ, कहिलेकाहीँ यो डिप्रेसनमा रहेका अहिलेका जटिल सामाजिक अवस्थाले गर्दाखेरि मनोविकृत भएर बसेका मान्छेहरूलाई मनोपरामर्श कसरी ह्याप्पी रहने, डिप्रेसनबाट मुक्त हुने भन्ने बारेमा मनोपरामर्श सम्बन्धी प्राविधिक मान्छेहरू, डाक्टरहरूलाई लिएर आएर त्यस किसिमको कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। लगायत सामाजिक दायित्व अन्तर्गत यो संस्थाले बियर गर्नुपर्ने चाहे त्यो शैक्षिक क्षेत्रमा योगदान होस्, विभिन्न यस कार्यक्षेत्रका विद्यालयका गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई छात्रवृत्ति होस् अथवा विभिन्न यो क्षेत्रका हाम्रा सेयर सदस्यका छोराछोरीहरूले पिएचडी गरेको अथवा विभिन्न मास्टर्स एमडी गरेको अथवा इन्जिनियर मास्टर्स गरेका त्यस्तालाई विद्युत वृत्ति सम्मान गरेका छौँ र सँगसँगै बचतकर्ताहरूलाई उत्कृष्ट बचतकर्ता भनेर उहाँहरूलाई सम्मान गर्ने गरेका छौँ नगद पुरस्कार तथा प्रमाणले। त्यसै गरेर उत्कृष्ट ऋणी सदस्यहरूलाई पनि ती किसिमले हामीले सम्मान गरेका छौँ, प्रमाणपत्र, नगद तथा अरू हिसाबले सम्मान गरेका छौँ। यो एरियाकै अथवा हाम्रो कार्यक्षेत्रका ज्येष्ठ नागरिकहरूलाई प्रत्येक वर्ष सम्मान गर्ने गरेका छौँ। त्यसै गरेर एकल महिलाहरूलाई सम्मान गर्ने गरेका छौँ। त्यसै गरेर प्रत्येक वर्ष उत्कृष्ट कर्मचारीहरूलाई पनि सम्मान गर्ने गरेका छौँ। यो मात्रै नभएर यसको सामाजिक दायित्व अन्तर्गत रहेर कुनै सेयर सदस्यको घरमा दुःख पर्दाखेरि, मृत्यु हुँदा, मृत्यु अवश्यम्भावी हरेक घरमा पर्न सक्छ, त्यस्तो बेलामा पनि एउटा राहत लिएर सामान्य कार्यक्रिया सहयोग र समवेदनाका लिएर हामी प्रत्येक घरमा दुःख परेको घरमा हामी जाने गरेका छौँ। यो मात्रै नभएर कला संस्कृतिको समेत जगेर्ना गर्नुपर्छ भनेर हामीले धिमे बाजाको संरक्षणको लागि मन्दिरहरूलाई सहयोग गर्ने कुरादेखि लिएर सरसफाइ गर्ने कुराहरूदेखि लिएर यो क्षेत्रको हामीले भर्खरै अस्ति रक्तदान कार्यक्रम सम्पन्न गरेका छौँ। यो भनेको रचनात्मक कार्यक्रम, हामी समाजमा बसेर यो व्यवसाय सञ्चालन गरिरहेका छौँ भने समाजप्रति पनि केही गर्नु यसको दायित्व रहन्छ, कर्तव्य रहन्छ भन्ने हिसाबले र संस्थाको स्थापना सँगसँगै यसको उद्देश्य पनि के हो भने यो क्षेत्रको हामीले कार्यक्रम मार्फत आर्थिक क्षेत्रको उन्नतिको लागि कार्यक्रम गर्छौँ, सँगसँगै शैक्षिक, राजनीतिक, सामाजिक र सांस्कृतिक सबै पक्षमा चाहिँ सहयोग गर्न के कसरी गर्न सकिन्छ भन्ने हिसाबले त्यस किसिमले हामीले कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ।
18औं वर्षको निरन्तर यात्राको अवधिमा यस सहकारी संस्थाले सहकारी मूल्य मान्यतालाई आत्मसात गर्दै स्वनियम र सुशासनलाई मूल मन्त्र मानेर काम गरिरहेको छ। स्युचाटार बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 18औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। असोज 17 गते घटस्थापनाको दिन एक औपचारिक कार्यक्रमका बीच संस्थाको 18औं वार्षिक साधारण सभा सम्पन्न भएको हो। संस्थाले वार्षिक साधारण सभाको अवसरमा उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणी लगायतका व्यक्तिहरूलाई सम्मान समेत गरेको थियो। स्युचाटार बचत तथा ऋण सहकारी संस्थाले साधारण सभाको अवसरमा विभिन्न शैक्षिक लगायतका कार्यक्रमहरू पनि आयोजना गर्दै आएको छ।
नागार्जुन नगरपालिका, चन्द्रागिरी नगरपालिका र काठमाडौँ महानगरपालिका 13-14 वडाका रहेका सामुदायिक तथा संस्थागत विद्यालयहरूमा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूलाई समेटेर यस सहकारी संस्थाको 18औं साधारण सभाको अवसरमा निबन्ध प्रतियोगिता आयोजना गरेका छौँ। यो कार्यक्रम हामीले यस शिवटार बचत तथा ऋण सहकारी संस्था स्थापना भएदेखि नै कार्यक्रम गरेको कार्यक्रमको यो निरन्तरता कार्यक्रम हो। यो कार्यक्रममा 17वटा विद्यालयबाट 33 जना विद्यार्थी भाइबहिनीहरू सहभागी हुँदै हुनुहुन्छ। 18औं साधारण सभाको अवसरमा हामीले पुरस्कृत गर्नेछौँ। पुरस्कृत हुनेहरूलाई प्रथम हुनेलाई 5000, द्वितीय हुनेलाई 3000 र तेस्रो हुनेलाई 2000 रुपियाँको हामीले प्रमाणपत्र र नगदसहित सम्मान गर्नेछौँ।
वार्षिक साधारण सभाको अवसरमै शिवचाटार बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो कार्यक्षेत्रभित्र पर्ने विद्यालयका विद्यार्थीहरूको सहभागितामा निबन्ध लेखन प्रतियोगिता, वक्तृत्व कला, दौड र रक्तदान कार्यक्रमको आयोजना गरेको हो। शिवचाटार बचत तथा ऋण सहकारी संस्थाले आफ्नो स्थापना कालदेखि नै विद्यार्थीहरूको क्षमता विकासका लागि यस्ता किसिमका कार्यक्रमहरूको आयोजना गर्दै आएको छ। उत्कृष्ट सहकारीको नामले परिचित शिवचाटार बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सामाजिक दायित्व पूरा गर्दै सहकारी सेवा समेत उपलब्ध गराइरहेको छ। यस सहकारी संस्थाले आफ्नो स्थापना कालदेखि नै सामाजिक उत्तरदायित्व अन्तर्गत शेयर सदस्यहरू र समुदायका अन्य व्यक्तिहरूलाई सेवा दिने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यस सहकारी संस्थाले समय समयमा स्वास्थ्य शिविर, रक्तदान, सरसफाई कार्यक्रम, तालिम, गोष्ठी, सेमिनार तथा जनचेतना जगाउने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। आधुनिक सूचना र प्रविधिको प्रयोग मार्फत सदस्यहरूलाई संस्थाबाट प्रयोग गर्ने सेवाको विविधीकरण र गुणस्तर वृद्धि गर्दै अगाडि बढेको छ। यस सहकारी संस्थाले सेवालाई छिटो, छरितो, पारदर्शी र व्यवस्थित बनाउनका लागि आधुनिक सफ्टवेयरको प्रयोग गरी लेखा प्रणालीलाई थप स्तरीय बनाउँदै अगाडि बढेको छ। सदस्यहरूलाई प्रवाह गर्ने सेवालाई आधुनिकीकरण गर्दै मोबाइल ब्याङ्किङ सेवा सञ्चालनमा ल्याएको छ यस शिवचाटार बचत तथा ऋण सहकारी संस्थाले।
यो शिवचाटार सहकारी संस्था काठमाडौँको पश्चिम भेगकै एउटा महत्त्वपूर्ण सहकारी संस्थाको रूपमा रहेको छ। यो सहकारी संस्थाले हामीले 18औं साधारण सभा गर्दैछौँ। यो सहकारीले सहकारीका नीति नियमभित्र रहेर, सहकारीका सिद्धान्तभित्र रहेर आफ्ना कार्यक्रमहरू गरिरहेको छ भने समाजप्रति पनि उत्तिकै उत्तरदायी रहेको छ। हामीले प्रत्येक वर्ष यो साधारण सभाका सन्दर्भमा विभिन्न कार्यक्रमहरू हामीले समाजसँग जोडिएर सरसफाइका कार्यक्रमहरू, रक्तदानका कार्यक्रमहरू, विद्यालयसँग जोडिएर छात्रवृत्तिहरू उपलब्ध गराउने लगायत विद्यार्थीका वृत्ति विकासहरू गर्ने र समाजमा रहनुभएका महत्त्वपूर्ण व्यक्तिहरूको उपस्थितिमा हामीले विभिन्न कार्यक्रमहरू गर्ने, उहाँहरूलाई सम्मान गर्ने कामहरू गर्छौँ भने समाजमा आएका विपत्तिहरूका सन्दर्भमा पनि हामीले सकेसम्म सहयोग गर्ने कामहरू गरिरहेका छौँ। मलाई लाग्छ यो सहकारीको उद्देश्य अनुसार हामी अगाडि बढिरहेका छौँ र समाजले पनि यो सहकारीलाई उत्तिकै एउटा महत्त्वपूर्ण आफ्नो अङ्गका रूपमा र आफ्नै सहकारीको रूपमा लिइरहेको हामीले पाउँछौँ। अहिलेको सन्दर्भमा सहकारीका बारेमा विभिन्न किसिमका प्रश्नहरू उठिरहेको हामीले पाउँछौँ, तर हामीले सहकारीका सिद्धान्त, मापदण्ड, मूल्य मान्यताहरू हामीले छोडेका छैनौँ र समाजसँग दैनिक रूपमा हामीले जोडिएर काम गरिरहेका छौँ। वास्तवमा यसको महत्त्वपूर्ण पाटो पनि यही हो। यदि हामी सहकारीको मूल्य मान्यता छोड्यौँ, सरकारले बनाएका नीति नियमहरू, ऐन कानुनहरूको पालना गरेनौँ र त्यसका विरुद्धमा अथवा त्यसले चाहिँ हामीलाई मार्गदर्शन गरेको नीतिभन्दा फरक ढङ्गले हामीले काम गर्न थाल्यौँ भने सहकारीमा निश्चय पनि समस्याहरू आउन सक्छन्। यहाँ कसैको पनि व्यक्तिगत स्वार्थ छैन।
हामी सबै सञ्चालक समितिमा रहेका र अन्य उपसमिति समितिमा रहनुहुने सबै सदस्य अथवा पदाधिकारीहरूले एउटा स्वयंसेवकको भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसकारण पनि यो सहकारी हामी सबैको हो भन्ने भावनाबाट हामी अगाडि बढिरहेका छौँ र यसले जे जति राम्रा काम गर्छ, यो समाजका लागि काम गर्छ। हामी व्यक्तिका लागि यो सहकारी होइन, बरु यो सहकारी समुदायका लागि हो भन्ने उद्देश्यका साथ काम गरेका कारणले गर्दाखेरि यो सहकारीमा यो 18 वर्षको बिचमा त्यति ठुलो समस्या हामीले झेल्नु परेका छैन। आर्थिक कारणले गर्दा होस् अर्थात् अन्य कारणले कुनै पनि समस्या हामीले झेल्नु परेको छैन र निश्चय पनि आउँदा दिनमा पनि कुनै समस्या हामीलाई पर्ने छैन भन्ने कुरामा हामी ढुक्क छौँ, किनकि हामी हाम्रो उद्देश्यमा र हाम्रो चाहिँ विचारमा हामी प्रष्ट छौँ। त्यसकारण हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। समाजसँग जोडिएका विभिन्न किसिमका साना साना कामहरू हामीले गरिरहेका छौँ र त्यति मात्रै होइन, हाम्रा सेयर सदस्यहरूको व्यक्तित्व विकासका लागि, वृत्ति विकासका लागि, उहाँहरूलाई व्यवसायी बनाउनका लागि हामीले विभिन्न किसिमका कामहरू गरिरहेका छौँ र सकेसम्म साना व्यवसायीहरूलाई जोड्ने र उद्यम बनाउने र उहाँहरूलाई सहुलियत दरमा चाहिँ हामीले कर्जा उपलब्ध गराउने र त्यसै गरी यो क्षेत्रमा थुप्रै ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, उहाँहरूको बचतलाई पनि हामीले सुरक्षित गरिदिने र एक किसिमको विश्वास हामीसँग भएको कारणले गर्दाखेरि हामी यो विश्वासको आधारमा चाहिँ टेकेको सहकारी संस्था हो र यो समुदायमा जे जति हामीले अगाडि गर्दै आइरहेका छौँ, निश्चय पनि यी हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। जस्तो कुनै परिवारको सदस्यहरू अथवा चाहिँ हाम्रा सेयर सदस्यहरू को चाहिँ मृत्यु हुँदा, उहाँका सदस्यहरूको चाहिँ परिवारका सदस्यहरूको मृत्यु हुँदा उहाँहरूको घरमा जाने, हामीले थोरै आर्थिक सहयोगहरू गर्ने कामहरू पनि गरिरहेका छौँ। त्यसै गरी स्वास्थ्य समस्याहरू आउँदाखेरि हामीले सहयोग गरिरहेका छौँ। विशेष गरी अलि असाध्य रोग भनेर क्यान्सर अथवा किडनी अथवा विभिन्न किसिमका अन्य चाहिँ यो उपचारमा अलिकति महँगो खर्च लाग्ने जुन खालका चाहिँ बिरामीहरू भएको सन्दर्भमा हामीले चाहिँ थप केही आर्थिक सहयोगहरू गर्ने योजनाहरू पनि हामीले बनाइरहेका छौँ। र त्यसै गरी समाजकामा चाहिँ विभिन्न विषयमा उच्च अध्ययन गर्ने, PhD सम्मको अध्ययन गर्नेहरूलाई हामीले सम्मान गरिरहेका छौँ र उहाँहरूलाई चाहिँ सहकारीमा आबद्ध हुनका लागि पनि हामीले अनुरोध गरिरहेका छौँ। यस वरिपरि यो चाहिँ हाम्रो कार्यक्षेत्रभित्र बस्ने विद्यालयहरू, सामाजिक संस्थाहरू, क्लबहरू र त्यति मात्रै होइन, नगरपालिका, वडा लगायत अरू चाहिँ स्थानीय निकायहरूसँग पनि अत्यन्त सामिप्यताका साथ हामीले काम गरिरहेको कारणले गर्दाखेरि निश्चय पनि अन्य सहकारीभन्दा यो सहकारी फरक छ र यसले चाहिँ उच्च ढङ्गले काम गरिरहेको छ भन्ने मलाई लाग्छ।
यस सहकारी संस्थाका दक्ष कर्मचारीहरूले छिटो, छरितो र गुणस्तरीय कम्प्युटर प्रविधिबाट सेवा प्रदान गर्दै आएका छन्। वित्तीय क्षेत्रमा देखिएको चुनौतीपूर्ण अवस्थामा पनि यस सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई गुणात्मक सेवा प्रवाह गर्दै सदस्यहरूको साथ, सहयोग र विश्वासका कारण वित्तीय सूचकाङ्कहरूलाई थप बलियो बनाउन सफल भएको छ। पछिल्लो समय आम नागरिकमा सहकारीप्रति विश्वास घट्दै गएको छ। घट्दै गएको विश्वास जोगाउन सहकारी संस्थाहरूलाई चुनौती थपिएको छ। तर यस स्युचाटार बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सहकारी क्षेत्रमा देखिएका विसङ्गतिहरूलाई पराजित गर्दै निरन्तर रूपमा अगाडि बढिरहेको छ। सुरक्षित र गुणस्तरीय लगानी, विश्वसनीय, पारदर्शी र प्रभावकारी सेवा प्रदान गर्दै सेवाग्राहीहरूको अधिकतम हित प्रवर्धन गर्दै आइरहेको छ यस स्युचाटार बचत तथा ऋण सहकारी संस्थाले। सेयर सदस्यहरूलाई केन्द्रमा राखी पारदर्शी र वैज्ञानिक तरिकाले उत्कृष्ट सेवाहरू प्रदान गर्दै आइरहेको छ। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफल रहोस् यस स्युचाटार बचत तथा ऋण सहकारी संस्था लिमिटेड।